हजुर, केही गजब प्रकारका शब्दहरू छन्। जस्तै अब हामी सुपरिटेन्ड पाल्नुभयो भन्छौँ, हैन? सुपरभाइजर, प्रिन्सिपल, भाइबा, टुरिस्ट, म्यानेजर, म्यानेजिङ डाइरेक्टर यस्ता शब्दहरू प्रयोग गरेका हुन्छौँ। यी पनि अङ्ग्रेजी शब्दहरू हुन्। यसको नेपाली के रहेछ त? आज यस खोज अनुवाद युट्युब च्यानलमा समेट्ने सानो प्रयास गर्दैछु। कृपया च्यानल रुचिकर लागेर हजुर नवीन हुनुहुन्छ भने यस च्यानलमा सदस्यता ग्रहण गर्न सक्नुहुन्छ। अन्य सामाजिक सञ्जालमा पनि प्रेषित गर्न सक्नुहुन्छ। हामीले दैनिक जीवनमा कतिपय अङ्ग्रेजी शब्दहरूलाई हामीले नेपालीका रूपमा प्रयोग गरेका हुन्छौँ। त्यसको नेपाली रूप चाहिँ के रहेछ त, हैन? विशुद्ध नेपाली, जसले गर्दा हाम्रो शब्द भण्डार बौद्धिक विकास गर्न पनि सहयोग पुर्याउँछ। कति त हामीलाई थाहा नभएको पनि हुनसक्छ। जस्तै अब हामी सुपरिन्टेन्डेन्ट होइन, परीक्षाको बेला त्यो भन्छौँ, प्रिन्सिपल, भाइबा, टुरिस्ट, म्यानेजर, म्यानेजिङ डाइरेक्टर, सुपरभाइजर यस्ता शब्दहरू प्रयोग गरेका हुन्छौँ। यसको नेपाली के रहेछ है त? जस्तै अब हामी सुपरभाइजर भन्छौँ, यो पनि अङ्ग्रेजी हो, यसलाई पर्यवेक्षक भनेर भनिन्छ। अरू पनि अर्थहरू हुन सक्छन्। सुपरिटेन्ड भनेको चाहिँ परीक्षा निरीक्षक भनेर पनि भनिन्छ, परीक्षा प्रमुख भनेर पनि भनिन्छ। प्रिन्सिपल भन्छौँ, यसलाई प्रधानाध्यापक भनेर भनिन्छ। भाइबा भन्छौँ, यो चाहिँ मौखिक परीक्षा हो। टुरिस्ट भन्छौँ, यो पर्यटक भनेर भनिन्छ टुरिस्टलाई। टुरिज्म भनेको चाहिँ पर्यटन। म्यानेजर भन्छौँ, यसलाई प्रबन्धक भनेर भनिन्छ। म्यानेजिङ डाइरेक्टर शब्द प्रयोग गर्छौँ, यो पनि अङ्ग्रेजी हो, यसलाई प्रबन्ध निर्देशक भनेर भनिन्छ। प्रोड्युसर भन्छौँ, यसलाई निर्माता भनेर भनिन्छ। यस्ता विभिन्न शब्दहरू विभिन्न विधासँग सम्बन्धित शब्दहरू हुन्छन्। म आगामी समयमा पनि समेट्ने प्रयास गर्नेछु। भाषा हाम्रो जननी हो, सिकौँ, सिकाउँ, शब्द खोजमा जिज्ञासु बनौँ। धन्यवाद।